भने लगभग
यो सुप चाहिँ यति तगडा हुन्छ होला आम्बो। यसले चाहिँ मिठासपन ल्याइदिने यसमा चाहिँ। पहेँलो यस्तो खानु मजा छ। वाह। हेलो साथीहरू, welcome back to another episode. आज चाहिँ हामी आउँदा आउँदै दाउरा खोज्दै हिँड्दैछौँ। आज पनि अलिकति खरो दाउरा बोक्नुपर्ने छ हामीले, किनभने आज चाहिँ टोटली नै हामीले लोकल फिस फार्मबाट चाहिँ फिस लिएर आएको छौँ र त्यसलाई पनि हामीले आज ड्राई गर्नेछौँ है, अस्तिको भुप्रोमा गएर। सो त्यही हो। ओके, यदि नयाँ हुनुहुन्छ भने यस्तो खालको वाइल्ड लाइफ है मनपर्छ भने चाहिँ सब्सक्राइब गर्नुहोला the blog of X Romeo Bagdoura. And also solo लभरहरू solo मनपर्छ भने गएर भिजिट गर्नुहोला है, आउटडोर गोर्खा आज टुवेल्भमा पनि। ओके, हेरेर इन्जोय गर्नुहोला त the blog of X Romeo Bagdoura. हाम्रो फिसलाई चाहिँ ड्राई गरेको सुकुटी है त। यो चिज चाहिँ फेरि मजाले भरे टाउको सुपमा है हाम्रो लागि दुःख गरिदिनुहुन्छ। Thank you so much. के जाउँ हो हामी जङ्गल आज? नजाने? ल, यस्तो दामी लाग्छ। यो चाहिँ जस्तोको त्यस्तै छ, यसमा हामीले आज मजाले दिने फेरि है। छेउछाउ एरियालाई निट एन्ड क्लिन गर्नु जरुरी छ है। त्यही भएर चाहिँ हामीले यो पत्ताहरूलाई पनि यहीँभित्र हालिदिन्छौँ, किनभने चल्काउनु काम लाग्छ। एरिया चौँत भयो। हग्नु आँटेको क्या कटु खोलेर? अस्तिको स्टक दाउराहरू छ त्यहाँ? हँ?
छ दाइ।
निकाल।
यो चाहिँ हामीले स्टोक दाउरा राखेको थियौँ, लुकाएको थियौँ दुलोमा। ल, खरो खरो दाउराहरू छ, यस्तो दाउराहरू चाहिँ हाल्नुपर्छ यहाँनिर। ल हाल गडाम माथिबाट। यो दाउरा चाहिँ यति खरो दाउरा छ, यस्तो भुप्रो बनाउँदा चाहिँ यस्तै खालको दाउरा हाल्नुपर्छ, अनि मात्रै फेरि सक्सेस हुन्छ है साथीहरू। यो चाहिँ हाम्रो सुन्दर कुवा हो। यहाँ चाहिँ नेचुरल रिसोर्सेस यस्तो दामी पलाउँछ है। यहाँ चिजबाट चाहिँ ठ्याक्कसँगले यो पानीहरू खानुपर्ने छ। अब हाम्रो फेरि यहाँ आउँछ। यसलाई चाहिँ मजाले केलाउनु पर्छ अब चाहिँ टक्कै।
बिचौबिच बिचौबिच साइड पनि लागिसक्यो, साइड नलागिकन। फर्लक्क फर्काएर च्याप्टो बना। हो, त्यहाँबाट निकालेर त्यहाँ राखेर। यता देखाएर कस्तो भयो, च्याप्टो उठाएर। ओके, ल बढिया भयो। फ्रेस पानी हो चाहिँ। कसले खानुभएको छ जङ्गलको पानी है। यो चाहिँ यस्तो माथि माथिको जराहरूबाट आफै जरुवा पलाएर उम्रेको पानी यति मिठो हुन्छ है। यही पानीहरू चाहिँ हामी जहिले पनि युज गरिरहेको हुन्छौँ है। हाम्रो माछा चाहिँ दामी भइसकेको छ अहिले चाहिँ है। यसलाई हामीले अब हल्का ड्राई दिनुपर्ने छ हाम्रो चुलामा लगेर है। यो पाउडर चाहिँ कर्नफ्लोर हो। बेसार निकाल भाइ। यता गइसक्यो, उता गरिरहेको छ राख। अहिले चाहिँ टोटली नै तयार भएको छ यो माछा चाहिँ। यसलाई चाहिँ हामीले कर्नफ्लोर र हैन हल्का बेसार र नुन लाएर चाहिँ अलिकति मेरिनेट जस्तो दिएको, किनभने त्यो लाएर चाहिँ यो टाइट हुन्छ है, मजाले सेक्दा चाहिँ मजाले कक्रियोस् भनेर चाहिँ लगाएको है। यो चाहिँ टोटली रेडी भयो। अब हाम्रो आगो पनि रेडी भइसक्यो होला।
अब आगोमा गएर भेट्यौँ है त। ल तलबाट केलाई कुलै गरेर आउँदाखेरि ठिक्क आगो चाहिँ रेडी भएछ है। यत्तिको आगोमा चाहिँ बेस्ट हुन्छ, दामी हुन्छ है। अब चाहिँ हाम्रो भट्टी चुल्हा पनि रेडी भयो है। सेकुवा यस्तो हुनु पऱ्यो है, दुईतिर चाहिँ ट्याक्क लागेको हुनु पऱ्यो। अलिक उता लैजा, त्यहाँ ठ्याप्पै बाँध्दै। कस्तो झर्ने खालको बाँधेको तैँले। अलिक डाउन गर, डाउन गर अलिक, त्यो मजाले घुमाऊ। ए बाँध्नु चाहिँ यिनीहरूलाई लाठी लाएर सिकाउनु पर्ने छ। दुइटै राउन्ड भएको हुनुपर्छ है यो बाँध्दाखेरि, एउटा मात्रै राउन्ड गर्नु फ्यात्त झर्छ फेरि। ल ओके, अर्को लगा।
समाते जस्तो त।
यो बाना, यो बाना, त्यो छोड। भुँडी आज भुँडी कराएको रहेछ, आज दबाउने हो जर्रो। भयो भयो, कत्रो बाँधेको। अब अर्कोपट्टि पनि पल्टा। आधी पाकिसक्यो जस्तो त। यसमा लिप, यसमा। ल। त्यो सारिदिउँ यिनीहरू। राखिदियो भयो। ल डाउन गरेर राखिदेऊ। अब भने यसको सेक्ता कार्यक्रम तलबाट आफै हुन्छ है।
माथिबाट ढाकछोप कार्यक्रम गरिदिनु मान्छेहरूलाई। ल दामी भयो। माथिबाट हाल्छ, माथिबाट, यता यतापट्टि भएको छ नि, यता यता। ओके। हाम्रो पर्खाइको पीडा हो यो चाहिँ। के अरे केटाहरू?
पर्खाइको पीडा।
पर्खाइको पीडा हुन्छ। यतिखेर चाहिँ हामीले के गर्छौँ भने यो बिचमा चाहिँ हामी टिकटक पनि बनाउँछौँ, रमाइलो गर्छौँ, इन्जोय गर्छौँ। र हामीले यहाँ भर्साइसकेको छौँ है। हाम्रो के सुकुटी अरे केटाहरू?
यो माछा सुकुटी।
मछली सुकुटी, मछली सुकुटी भर्सिसकेको छ। अनि त्यही हो, यो सुकुटीलाई चाहिँ हामीले 3-4 परिकार बनाएर चाहिँ खानेछौँ। अब पाक्दै गर्छ, त्यसको बादमा हामी नाच्दै गर्छौँ, एकछिन हल्ला गर्दै गर्छौँ। बिडी पनि खान्छ होइन केटाले?
खान्छ।
कसले खान्छ? मोटेले खान्छ नि?
ए अँ, मैले खान्छु।
यो सुर्ती बनाइदिनु केटाहरूले, त्यो पत्ताको अर्ग्यानिक टाइपको होइन?
सुर्ती खाने त करिया भयो नि कन्ड।
सो त्यस्तै भइरहेछ, रमाइलो भइरहेछ ओभरअलमा। सो त्यही हो साथीहरू है, मन पर्दै गयो भने पनि यसो लाइक सेयर सब्सक्राइब पनि गर्दै जानु होला। अब एउटा गाना पनि जाओस् केटाहरू कि नजाओस् हौ? ल चामल ल्याऊ केटा, ढाक्दै। भुइँमा होइन, भुइँमा होइन। छोड।
हेर त, चामल हेर्न। ल तार्दै हुन्छ।
एकैचोटि झ्याप्पै लिन।
भाँच्न केटा यो त भाँचेर खाएको पो राम्रो हुन्छ केटा हो। त्यो छोड्दै हुन्छ, त्यो काट्नु पर्दैन। बस। बस मात्रै हाल्नु। बिस्तारै बिस्तारै। अरे मैले कसरी हाल्नु भनेको थिएँ?
सपक्कै।
कस्तो हो त्यो चाहिँ? सपक्कै कस्तो?
लसुनको बुहारी जस्तो।
अन्त फ्याट्टै फ्याट्टै गर्छ सबै हाल। यसरी गर्नुहुन्छ, मजाले पाकेको हुन्छ क्या यो चाहिँ बोइल टाइपमा। नुन हाल्दै। माछाको सुकुटी पनि यस्तो दामी हुन्छ है अब चाहिँ। नेक्स्ट यसमा चाहिँ सुप खान्छौँ हामी। बस, अब यो चिजहरूबाट चाहिँ हामी सुप बनाउन सुरु गर्दैछौँ है। यो तरिका सही रहेछ है कुकिङ गर्न चाहिँ, डढ्दैन पनि, सर्लक्कै। बस। दामी भएको छ। यो चाहिँ हाम्रो सुकुटी, मजाले सुकुटी। वाह। त्यो दामी भयो अब चाहिँ।
सुप खाने भयो हामीले चाहिँ। यो चाहिँ हाम्रो तोरी पिसेको चिजहरू है। यसले चाहिँ दामी ल्याउने हो फ्लेभर खासमा चाहिँ। मोटो टाउको ल्याऊ। यहाँ हाल, बिस्तारै एउटा एउटा गरेर। त्यो खाइदेऊ ब्रो हल्का। त्यही खानुलाई राखेको होला, होइन?
होइन।
टेस्ट हानिदेऊ।
चबाउनु मात्र राखेको।
ओ, कम्ती चलाक छैन, आम्मामामा। हँ?
हो, दाइ।
खाइहाल्नुपर्छ?
चलाक छ नि दा।
बढी दुख्छ अहिले फेरि। अघिको माड कहाँ छ? चलो, यो चाहिँ हाम्रो अघिको माड थियो, भातको माड। यसको चाहिँ हामी झोल खाँदैछौँ। ओके, अब यसलाई आगो दह्रो लाउने है। ओके, यस्तो दामी भएको छ साथीहरू यो चाहिँ है। सुकुटी पनि यस्तो दामी हुँदो रहेछ है। वाउ। यो सुप चाहिँ यति तगडा हुन्छ होला, आम्बो, दामी सुप भइसकेको छ यहाँ चाहिँ। गुड। वाउ। यसले चाहिँ मिठासपन ल्याइदिने यसमा चाहिँ।
ल, हाम्रो माछासँग भेराइटी चाहिँ यहाँ रेडी भइसक्यो। अब चाहिँ भात पनि रेडी छ, हरियो साग पनि रेडी छ, माछा पनि रेडी छ, एन्ड then soup पनि रेडी छ। ल।
काँडा जस्तो झन् परेर।
हाल हाल अझै। ओके, अहिले चाहिँ हाम्रो रेडी भयो।
ओके।
ओके, सुरु गरौँ त।
गरौँ गरौँ।
ल, ढिला सुस्ती गर्दा गर्दै सेलाइसकेको छ केटा हो। ल, सिसी भयो। ओके, ल, रेडी, 1 2 3 go. First bite चाहिँ यो हाम्रो सुकुटीबाट हाने त केटा हो। सुपर सुकुटी भएछ है। झोलमोल र टाउकोमा अलिकति ध्यान दिनुपर्छ। यस्तो दामी रोस्ट भएको छ यो चाहिँ, सुकेर पनि दामी भएछ। वाह। काँडा अर्कैलाई केटा हो, ध्यान दिएर खाने हो। कस्तो आनन्द भयो केटा हो। भुँडी कराएको कराएको कसको थियो अघि?
मेरो।
बिचबिचमा टुटाफुटाहरू पुरा खाँदा पनि अघाएन। टाउको चाहिँ मोटेर।
छ, छ।
टेस्ट है। माछाको सुकुटी बेस्ट, तर काँडा चाहिँ अलिकति।
जिब्रै छेडिदिन्छ यार काँडाले, बाप रे बाप, के साह्रो धारिलो यार। बलियो माछाको टाउकोमा काँडा हुँदैन।
सुप खायो भने तागत आउँछ है केटा। यो चाहिँ खाना है केटा हो लु। त्यसमा हातले आउँछ नि केटाहरूले।
हात लगाउँ है यतातिर पनि।
सुँगुरमा त्यो बल गर्ने होइन केटा, माछामा पनि बल गर्नु छ। अरूमा उयो हुन्छ। नदेखा न, कहाँ यस्तो देखाएको, चुक्क गरेर देखाउँछ हौ।
थियो अनि।
यो झोल त अन्त सक्नु पर्दैन त केटा हो।
पर पर।
ल खाऊ केटा झोल बरु।
त भयो भयो।
ल भएछ, म खान्छु। ओभर टेस्टी छ है। यस्तो दामी भएको छ यो चाहिँ।
पहेँलो यस्तो छ, खानु मजा छ। वाह खै मोटे
भयो।
है। वाह, यस्तो काँडा छ है यहाँ। आजको मछली सबसे टेस्टी थियो रौ माछा। यिनीहरूले खानै सकेन केटाहरूले यार,
पुच्छर चाहिँ खाउँ त, पुच्छर
खानै सकेन यिनीहरूले।
पुच्छर चाहिँ खाने हो, चबाउन सजिलो हुन्छ।
ल तँ खा पुच्छर।
भयो दाइ, मलाई इनफ भइसक्यो।
ल कोही छ जङ्गलमा खाने?
करियाले खान्छ होला।
यो चिजलाई चाहिँ फ्याँक्नु हुँदैन है, किनभने यो चोखो छ है। यसलाई लिएर चाहिँ सर्लक्क जानुपर्छ फेरि।
सक्यो मेरो त।
यस्तो दामी चिज छ है, भातभन्दा चाहिँ म चाहिँ यस्तोमा बल गर्छु फेरि। सोलिसकेको छ, सुकुटी दामी हुँदो रहेछ। आजको फिस सुकुटी इज बबाल है। खाँदा खाँदै केटाहरू के घोचो अरे, घरि यता घोचो, घरि यता घोचो, घरि यता घोचो भन्छ। कहाँ कहाँ घोचो?
घरि यता चबाए यतै गोच्छ, यता चबाए यतै गोच्छ।
अनि यता चाहिँ घोचो कि घोचेन अहिले?
यता त घोचेको छैन,
अहिले त घोचो र त नि, टन्नै एक कारी भात खाएर त नि घोचेन।
यो गाडी होइन नि, फुल थियो नि।
देख्यौ यस्तो हुन्छ लक्षणको भएर अन्तिमसम्म बिस्तारो खाने। हेर है,
जसले जिरो खान्छ त्यसले जित्छ।
कुम्लाइहाल्नु पर्ने छ है, खम्लाङ खम्लाङ बिस्तारै खायो।
दिइहाल्ने हो, ल्याम्म ल्याम्म।
उभारेन नि केटाहरूले।
अँ
ल आजको हन्टिङ दामी भयो है त। अब हामी साफसफाइ गर्छौँ हाम्रो बर्तनहरू र एरियालाई पनि साफसफाइ गर्छौँ यता। अब को लागि ओके।
हामी रेडी छौँ।
अब भने हामीले ठाउँ छोडेर चाहिँ जाँदैछौँ। हामीलाई साँझ परेपछि चाहिँ होइन घरले बोलाए बोलाए जस्तो लाग्छ। अनि त्यही हो, आज चाहिँ हामीले माछाको सुकुटी बनाएको थियौँ है। माछाको सुकुटी चाहिँ यस्तो दामी थियो। सुकुटी भन्दा पनि हामीलाई चाहिँ त्यसको ग्रेभी, टाउको ग्रेभी चाहिँ दामी लागेको थियो, सुप है।
दामी भएको छ हौ।
ओके साथीहरू, यो भिडियोलाई यहाँ अन्त गऱ्यौँ होला है। अब चाहिँ खडेरी पनि आउनु आँट्यो साथीहरू, जाडोले पनि बाई बाई गर्दैछ। यस्तो खडेरी आउँछ, खडेरीमा फेरि मजा पनि आउँदैन। हाम्रो पछाडि बस्ने सानो हात्ती चाहिँ फेरि आल मात्रै खेल्नु खोज्छ। अनि त्यही हो, यदि नयाँ हुन्छ भने है, यस्तो खालको भिडियोहरू मनपर्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला है त। यति भन्दै आजको भिडियोलाई यहीँ एन्ड गरौँ है। Thanks for watching us, thanks for joining us, thanks for loving us है। See you on next vlog.